Hello guys, good morning, welcome back to my channel again. ल आज म यहाँ हेल्थ पोस्टमा छु। आज पानी पनि परिरहेछ, चिसो चिसो गरिरहेछ। हामी चाहिँ फुलहरू अनि एभोकाडोहरू बिरुवाहरू लगाउनु लागेको। दिदीले चाहिँ
भाँचेको पनि देखाइदिनु पऱ्यो नि।
सिस्टर उता लिएर आउँदै हुनुहुन्छ बाँसहरू, त्यसलाई चाहिँ हामी घेराबेरा गरेर लगाउने भनेर।
लु हिँडेँ म। अब लिएर आउनु कोदालो, म बाँस फोर्छु।
दिदी अब कोदालो लिन जाँदै हुनुहुन्छ। अनि यसमा चाहिँ के अरे दिदी, यो बिँड हाल्नको लागि होइन, उतै छोडेर आउनुहुन्छ।
ऊ क्या हँसिया सानो छ, अर्काको हँसिया भाँचिएलाई। टुप्पा मात्रै फोर्छु। थोरै थोरै मात्रै काट्नु।
अनि हँसिया पनि लिएको छौँ हामीहरू। हाम्रो बिरुवा हेर्न जाऊँ है त। अब
बाख्राले खाइदिएको पनि त्यहाँ भन्नु, रोप्ने भन्दा भन्दै बाख्राले अलि ओह्रालो तान्नु न बिरुवालाई।
बाउन्ड्री नभएको कारणले गर्दाखेरि चाहिँ बाख्राले पनि खाइदियो।
म चाहिँ हँसिया दिएर हिँडेको बाँस फोर्नलाई।
बाँस फोर्दै हुनुहुन्छ। अनि बिरुवा हामीले यहाँ हुर्काइराखेको बिरुवा बाख्रा आएर बाख्राले खाइदियो। यहाँसम्म बाख्रा ल्याएर बाख्रा खाइदिन्छन् हौ। यसलाई चाहिँ अब हामी त सार्ने। यो चाहिँ एभोकाडोको बिरुवा हो। उहाँ चाहिँ हाम्रो अफिसको एकदमै मेहनती, नजानेको भन्ने यो सिस्टरले केही पनि छैन। टोर्ने, फुटाउने, बनाउने, बिगार्ने सब आउँछ सिस्टरलाई। जाली लाउने हो कि काँटी ठोक्ने हो कि सिसा लाउने हो कि बाँस यसरी फुटाउने हो कि सबै काममा चाहिँ पर्फेक्ट हुनुहुन्छ, पर्फेक्ट, एकदम सहयोगी मनको धनी। हातमा काँटी बिज्ला है त्यसको छेसको। कहाँबाट सिक्नु यस्तो आइडिया?
बुवाहरूले फुटाउनुहुन्छ क्या हामी सानो हुँदाखेरि।
गुटुङ टुङ पारेर। ओ my God, के हुँदैछ साथीहरू यस्तो? हल्का सिमसिम सिमसिम पानी पनि परिरहेछ आज। भ्यू हेर्न सक्नुहुन्छ। यो पुरै फोहोरहरू छ। अब यो सबै बनाएर सकेपछि यहाँ एकलट सरसफाइ हुन्छ।
यो दुई फाटा बनाएँ,
अनि भवन हस्तान्तरण यता दुई बनाइसक्नुभयो। हात जोगाउनु होला है।
अब त कमलै फुट्छ।
ए सिस्टरलाई अनेक आउँछ, अनेक जानुभएको छ। अनि हाम्रो गोमा दिदी चाहिँ कोदालो लिन जानुभएको छ। फरुवा चाहिँ एकचोटि खन्दा बित्तिकै गइहाल्यो ट्वाक्कै पारेर। फरुवालाई के भन्नुहुन्छ दिदी तपाईँहरूले त?
कोदालो
नाइ कि अघि भाँचियो नि त्यसलाई?
बिँड
हँ, नाइ बिँड त बिँड, त्यो उसलाई नै के भन्नुहुन्छ के? त्यसको नाम के हो?
फरुवा, फरुवा नि भन्छ न,
फरुवा नै हो यता पनि? ए ल, पश्चिम र यतातिरको चाहिँ मिल्दो रहेछ है फरुवा। हाम्रोतिर नि फरुवा नै भन्छ, यतातिर नि फरुवा नै भन्दो रहेछ। अनि यसलाई चाहिँ हाम्रोतिर हँसिया आँसी भन्छ, अनि यतातिर चाहिँ कचिया भन्दो रहेछ साथीहरू।
कचिया होइन हँसिया,
यो पनि हँसिया नै हो। कचिया चाहिँ कस्तो फेरि?
कचिया दाँत भएकोलाई।
अनि ए दाँत भएकोलाई चाहिँ कचिया, यसलाई चाहिँ हँसिया। म त सबैलाई हँसिया भनिदिन्छु, मलाई चाहिँ त्यस्तो आउँदैन। अनि धेरै ल्याङ्ग्वेजहरू फरक फरक छ। अनि मैले केही कुरा छोप्नु छोप्नु भन्छु, हाम्रोतिर छोप्नु भनेको पक्रिनु नै हो, अनि यतातिर चाहिँ छोप्नु भनेको ढाक्नु हुँदो रहेछ। अनि सबैजना हाँस्नुहुन्छ, के भन्नुभएको, के छोप्नु भन्नुहुन्छ? छोप्नु भनेको यतातिर ढाक्नु रहेछ, हाम्रोतिर छोप्नु भनेको पक्रिनु हो। फेरि अरू के भन्छु रे सिस्टर मैले त्यस्तो नयाँ?
लड्नु,
ए अँ, लड्नु भनेको लोटेको भनेको, ए लोटेको भन्छु, यतातिर लड्नु भन्छ, म चाहिँ लोटेको भन्छु। लोटेको भनेको चाहिँ आफू अब कतैबाट लडियो, चोटपटक लाग्यो भने लोटेको भन्छ। अनि यतातिर चाहिँ के भन्नुहुन्छ? अनि तपाईँहरू लडेकोलाई के भन्नुहुन्छ र? हँ?
लड्नु भन्छन्।
हो,
लड्नु भनेको तपाईँले जुध्नु रहेछ होइन,
लोटेको भन्छु मैले।
जुधेकोलाई चाहिँ
जुधेकोलाई झगडा गरेको।
त्योभन्दा पातलो त नबनाउनु हुन्छ।
नबनाऊँ त्योभन्दा पातलो, त्यति भए पुग्छ होला है। लाम लामै छ। मैले के सहयोग गरौँ त? भिडियो मात्रै बनाउने हो कि
बाख्राको खोर छाप्थेँ आफै भाटा फोरेर खसी पाल्दाखेरि।
आफै? डेन्जर नि मान्छे। 5-7 वर्ष एनजिओमा काम गरेर गाउँ हिँडेर ए फिल सिल खोला तने रुने। तपाईँ कहानी सुनाउनु न सिस्टर, अघिको जस्तै भन्नु न,
नभन्नु त आज यो कामको बारेमा भन्नु त।
भन्नु न, भन्नु न अलिकति तपाईँको बायोग्राफी सुनाउनु न। पहिला तपाईँ कता काम गर्नुभएको अनि कसरी यहाँ आइपुग्नु भयो, के भयो, कस्तो भयो, तपाईँका सङ्घर्षका दिनहरू पनि सुनौँ, हाम्रो साथीहरू पनि इन्सपायर हुनुहुन्छ होला। भन्नु न अलिकति त। चाहिँ गाड्नको लागि तिखो बनाउनु पर्दो रहेछ, अनि यसरी बनाउँदै हुनुहुन्छ। अनि एक जान्नु भएको छ कि सिस्टरले नजानेको भन्ने केही छैन, एकदम बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। अनि हामीले दिदीले पनि सबै पुरा काम त कति हो कति भनी साध्य छैन, बयान गरी साध्य छैन, त्यसरी गर्नुहुन्छ। एकदम मेहनती हुनुहुन्छ दिदीहरू। अनि हामीले यहाँ बिरुवाहरू चाहिँ लगाइरहेको हुन्थ्यौँ कि पुरै गोरु आउने, बाख्रा आउने, ल्याइदिने, खुवाइदिने। यो घेराबेरा बाउन्ड्री नभएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिक गाह्रो नै भइरहेछ। अनि यो चाहिँ हामीले पोहोर साल लगाएको यो कागतीको बिरुवा हो, बाख्राले खाइदिएर भुइँ भुइँको भुइँमै भयो। अनि फुलहरू पनि लगाइरहेको हुन्छौँ। अनि यो कन्स्ट्रक्सन पनि भइरहेको कारणले गर्दाखेरि अनि यो माटोहरू सबै निकाल्नु भयो, यहाँ भएको फुलहरू पनि फेरि गयो, यताको माटो यता ल्याउने उ गर्ने, बनाउँदाखेरि यस्तै हुँदो रहेछ। अब यो फुल फिनिसिङ लगभग लगभग सकिसक्यो, अब जाली पल्लाहरू हाल्न बाँकी छ। अनि त्यो हालेपछि हामीहरू यता सर्छौँ, अनि यहाँ सरसफाइ हुन्छ, अनि झन् राम्रो देखिन्छ। अनि यता फुलहरू ढकमक्क फुल्यो भने चाहिँ राम्रो देखिन्छ। हामी चाहिँ राम्रो बनाउने प्रयासमा छौँ। अनि यहाँ चाहिँ बिरुवा छ, स्वामीको बिरुवा छ एउटा। अनि एउटा चाहिँ यो बिरुवा चाहिँ मैले ट्रेनिङमा गएको थिएँ, मुर्कुचीबाट लिएर लगाएको यो चाहिँ बिरुवा। मलाई नि फुलहरू लगाउनु चाहिँ एकदम मनपर्छ। अनि यो चाहिँ स्वामीको बिरुवा हुर्किँदैछ। अब ज्याक्सन बाइकको सम्झनामा सम्पूर्ण ब्रह्माण्डमा तपाईँको करुणा र प्रेम फैलाउनुहोस् ताकि नेपालका महिलाहरू सधैँ सुरक्षित जन्म पाउनका लागि पहुँच गरोस्। हामी सबै एक हृदय हौँ। वान हार्ट भन्ने एउटा संस्था छ, वान हार्ट वर्ल्ड वाइड भन्ने। अनि त्यो संस्थाले सहयोग गरेर उसको बच्चाको नाममा यो ज्याक्सन बाइकको सम्झनामा चाहिँ उनीहरूले चाहिँ 25% हामीलाई अनुदान अनि 25% चाहिँ कटारी नगरपालिकाको सम्झौतामा 50 लाखमा निर्माण भएको यो भवन चाहिँ यो बनेको नि कति वर्ष भयो? त्यो 2 वर्ष भयो होला है पुरा। म आएकै 1 वर्ष भइसक्यो। यो म आउँदाखेरि भर्खर भर्खर बनेको थियो। यो भवन बनेको पनि 2 वर्ष भइसक्यो। अनि यो चाहिँ अहिले भर्खरै आर्थिक वर्षमा 81-82मा बनेको भवन हो। अनि यो स्वामीको बिरुवा पनि उसकै नाममा, त्यही ज्याक्सन बाइककै सम्झनामा चाहिँ हामीले लगाएको हो। उनीहरू उद्घाटनमा आउँदाखेरि ठुलो बिरुवा ल्याएर लगाएको थियौँ हाँगैसँग काटेर। अनि त्यो हाँगो ल्याएर लगाउँदाखेरि त्यो बिरुवा चाहिँ जागेन। अनि नजागेपछि त्यसलाई चाहिँ निकालेर फालेर त्यो सुकिसकेपछि फेरि अर्को सानो बिरुवा अनि हाम्रो स्वयंसेविका दिदीलाई ल्याउन लगाएर जङ्गलबाट दिदीले यो स्वामीको बिरुवा ल्याइदिनु भएको थियो। अनि यो लगाएको हो। यस्तै छ गाउँघरमा, रमाइलो नै छ। हरेक मोमेन्टलाई चाहिँ इन्जोय गर्न सकियो भने चाहिँ त्यही नै लाइफ हो जस्तो लाग्छ मलाई चाहिँ। जीवनको भागदौडमा कहिले तराई, कहिले पहाड, कहिले हिमाल, कर्मचारी भइसकेपछि जहाँ पनि गएर खुसीका साथ रमाइलोसँग रमाइलो गर्ने, बस्ने, काम गर्ने गऱ्यो भने चाहिँ पक्कै पनि हाम्रो देशको विकास चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। यता बनाउँदै हुनुहुन्छ। म चाहिँ भिडियोग्राफर हो, सिस्टरहरू चाहिँ काम गरिराख्नु भएको छ।
हाँसीको दाँत झर नै मार्ने।
यो चाहिँ उताबाट लिएको हो हँसिया, यसको दाँत झऱ्यो भने मार्ने भए।
बाँस एकछिन न, होइन क्या, भुइँमा त लगाएको छुइनँ कि यो त चाम्रो
यस्तो चलिरहेको छ। एभोकाडोको बिरुवा ल्याएर चाहिँ सिस्टरले एक गमलामा चाहिँ बिरुवा हुर्काउनु भएको थियो। अनि त्यो बिरुवालाई चाहिँ यहाँ र उता गराएर लगाउने। अनि यो बाख्राहरू आउने कारणले गर्दा हामीले चाहिँ त्यो बाँसहरू गाडेर र यसलाई चाहिँ सुरक्षित बनाएर टक्क पारेर लगाउँदैछौँ। त्यस्तो छ कुराकानी। त्यो लगाएको चाहिँ कोदो हो, देख्नु भएको छ साथीहरू। कोदो चाहिँ धान लगाएको जस्तै है दिदी लगाउने, कि मकै लगाएको जस्तै? हिलोहरू केही बनाउनु परेन होइन, सुक्खा माटोमा पनि हुन्छ। सुक्खा माटोमा चाहिँ अनि त्यो बिरुवा लगाए जस्तै टुई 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 पारेर लगाउने, टुई टुई पारेर लगाउने कि रोप्ने, रोप्ने। अनि त्यो धानको बिउ राखे जस्तै हुन्छ। अनि त्यसरी ती हरियो बनाएर लगाउनु भएको छ नि त्यो कोदो। यतातिर चाहिँ मेन फल्ने भनेको कोदो, फाफर, मकै अनि सोस्टा, राजमा, मस्यामहरू चाहिँ फल्छ। अनि फलफुलहरूमा चाहिँ यता पाइने भनेको आँप चाहिँ त्यो आँपको त्यो ठुलो देखेको छ नि त्यो चाहिँ आँपको बोटो, तर यता चाहिँ खासै धेरै आँपहरू पाइँदैन। अनि यता लिची चाहिँ पाइन्छ होइन दिदी, लिची पाइन्छ। अनि पहिला चाहिँ एकदम धेरै सुन्तला फल्थ्यो अरे के। अनि पछि पछि चाहिँ अब यो जलवायु परिवर्तनको कारणले गर्दा यहाँ पनि अलि धेरै नै गर्मी हुन लाग्यो। अनि त्यही कारणले गर्दा यतातिरको सुन्तलाको बिरुवाहरू चाहिँ सबै अब सुक्दै जाने, नफल्ने, फले पनि एकदम अमिलो फल्ने। अहिले चाहिँ सुन्तलाहरू फल्दैन, मौसमीहरू खासै फल्दैन।
लिची फल्छ अनि नस्पाती, लिची, नास्पातीहरू त्यस्तोहरू फल्छ। अरू चाहिँ केराहरू हुन्छ। अनि यस्तै हो, पानी पर्यो, यता ठोक्दै हुनुहुन्छ।
रोप्ने अनि ठोक्ने हो।
ऊ रोप्ने ठोक्ने के के गर्दै हुनुहुन्छ।
रोपेर कहाँ रोप्ने?
पानी पर्यो, अब हामी
पानी पानीमै रोप्ने हो नि त नि।
नभिजौँ हौ, नभिजौँ नभिजौँ, बिरामी परिन्छ त।
पहिले राम्रो चाहिँ उता रोपौँ, अहिले रोगीलाई चाहिँ यहाँ स्याहार गर्नुपर्छ, यता रोप्नुपर्छ है।
हो।
ए यहाँ मल छ क्या, अस्ति नै हालेको।
ल ल, लिएर आउनु त, बिरुवा लिएर आउनु त सिस्टर।
त्यो भित्रको ऊ खै त फोहोर जमाउनु भएको थियो त छैन?
अनि यो चाहिँ कहाँदेखि खरबुजा उम्रियो यहाँ आएर?
अनि हामी अपरेसन गरेर कति खान्थ्यौँ नि।
हो, हामीले खाएको खरबुजा फुलिरहेको रहेछ। अस्ति लाटोले कि कहाँदेखि खरबुजा लिएर गएको रहेछ बिहान, एक बिहानै दुईटा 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 यत्रो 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 लिएर आयो होइन।
ऊ त्यहाँ फलेको
अनि मैले देखेपछि अनि यो त मिठो छैन, किन यति सानो टिपेको, ठुलो हुन्थ्यो अनि गुलियो हुन्थ्यो भनेको। अनि खाने खाने भने म त खाँदिनँ, एकचोटि काटेर हेरौँ कस्तो छ भनेको, भित्र काट्दा त सेतै पुरै सेतै के।
सेतै।
ऊ त्यहाँ थोरै फलेको थिएन अरे स्कुलभन्दा परतिर, कसले बेलै काटेछन्।
ए
त्यही लाटोले नै काटेको हो दिदी, दुईटा लिएर आएको थियो उसले।
दुईटा कसले काटेर त्यतिकै लडाइराखेको रहेछ, लिएर आएको अरे।
ए लाटोले चाहिँ अरूले काटेर राखेको थियो अरे, उसले लिएर आएको रहेछ। अनि अरू पनि छन् रे त्यहाँ अरू अझै।
थियो अरे नि, ऊ त बोटै काट्दैछन् अरे, थोरै थिएन।
ए अनि मलाई त त्यो सानो देखेर यो मिठो छैन, यो रातो छैन जस्तो लागेको थियो।
कस्तो मुटुहरू है,
अनि ए बाख्राले खाइदियो।
बराबरीको थियो होइन। यो चाहिँ बाख्राले खाइदिएर यो रोग आयो, यो चाहिँ नखाएको चाहिँ यत्रो छ।
यो एभोकाडो कतिले त चिन्नुहुन्न होला, एभोकाडोको यस्तो राम्रो बिरुवा हुन्छ, फल्यो भने यस्तो मजाले फल्दो रहेछ साथीहरू।
यो चाहिँ हामीले खाएर रहेको दाना उमारिदिएको।
हो, मैले पनि यहीँ आएर देखेको हो यो एभोकाडो।
तर यो निकाल्नलाई मैले पानी त हालेको थिएँ बिहान।
निक्लिन्छ है।
चप्पल लाउनु है, चप्पल लाउनु, यहाँ काँटीहरू छ, हेरेर हिँड्नुपर्छ।
काटी
पुरै यो सटरिङको सामान पुरै काँटीहरू छ। यसले गोप्यो भने त डेन्जर हुन्छ साथीहरू। यसरी यसरी काँटीहरू पुरै सामानहरू पुरै हेरेर हिँड्नुपर्छ, नत्र त खतम हुन्छ।
यो पातै झार्दैछ है, यहाँनिरको पात झार्दै। कस्तो बाख्राले पहिला खाएपछि त यो रोग आउँछ क्या, हुँदै हुँदैन।
अब
हो नि।
बरु गाईले भैँसीले खायो भने छिटो पलाउँछ अरे, बाख्राले खाएपछि बिखै हुन्छ अरे।
पलाउनै गाह्रो छ क्या।
अब यसलाई कसरी निकाल्ने फक्क परेर?
खोइ के गरी निकाल्नु दिदी?
ऊ कचियाले कोट्यौँ। कचिया ए
ऊ त्यहाँको चाहिँ हाम्रो एभोकाडो फल्छ। अब यो एभोकाडो फल्न त लाग्छ होला 2-4 वर्ष। 2-4 वर्षमा हामी कर्मचारी त खै यहीँ हुन्छौँ कि हुँदैनौँ कि थाहा छैन
थाहा छैन, हामी आउँदा सानो थियो, फल्न थाल्यो एभोकाडो।
के हो।
नखाए पनि फल्ना फल्ना सिस्टरहरूले रोपेको भन्ने नाम आओस् न खाने बेलामा।
हो, सही कुरा गर्नुभयो है तपाईँले। त्यो चाहिँ हुनुपर्छ कि आफूले खानु नपाइने जहाँ गए पनि आफूले लगाएको बिरुवाहरू चाहिँ यो सिस्टरहरूको पालामा हामीले यसरी यसरी लगाएको भनेर चाहिँ हाम्रो सम्झना गरिराख्नु है। त्यो तपाईँ त यहीँको स्थानीय मान्छे, हामी गए पनि हजुर चाहिँ यहीँ हुनुहुन्छ। यो फलेर खाने बेला चाहिँ हामीलाई सम्झिनु। अन्त फेरि हामी पनि यहीँ डर हुँदो रहेछ त है, आएन है।
होइन आउँछ,
ए
गमलालाई लडाएर लुडुङ लुडुङ
आइसक्यो।
माटो सहित निकाल्नु पर्यो बुढी माउ।
हुन्छ क्या।
मर्ने भयो।
ए मर्दैन, यस्तो चिसो छ तपाईँलाई मर्छ यो।
आमा, म त माटोसँग निकाल्ने भनेको त।
होइन होइन, मर्दैन मर्दैन।
सिस्टर भाइरल है अब।
यो पनि लगाउन, यो यो उसो मल मर्दैन।
यो माटो लाउने ए मरिगयो भने म त माटैसँग निकाल्ने भयो।
छ्या बर्खामा यस्तो के को मर्छ।
त्यो माटो हाल्नु अनि लाउनु।
यो माटो चाहिँ लगाउँ त के लु त सर्लक यहाँ ऊ छ नि त, कहाँ मर्छ यत्रो जरा छ र।
त्यो भित्रको रातो माटो
अब यो गमलामा अरू फुलहरू लगाऊँ है, त्यो ल्याउनु भएको छ नि।
अहिलेलाई त्यति हाल्दैन हुन्छ।
हो हो भयो भयो भयो। के अलि माथि नि भयो।
त्यो त निस्किँदैन, भर्खर पलाउँदैछ बिचरा, के गर्नु।
कहाँ त मुला कागती चाहिँ म खायो।
यसरी हल्लिन्छ भनेर चाहिँ यसलाई बिचमा यसरी भाटा गाडेर यसलाई यहाँ बाँध्ने अनि वरपरबाट फेरि भाटा लगाउने।
अहिले वरपर परबाट थुप्रो चाहिन्छ हौ भाटा त है, यति त के हुन्छ होला।
अब पहिले एउटा लगाइसकौँ न,
यसरी यहाँ भाटा गाड्दै हुनुहुन्छ। अलि टाढा टाढा भएन र?
सानो
टाढा भयो भने केही हुँदैन।
ए सानो चाहिँ बिचबिचमा।
सानो बिचमा
हो।
ए आइडिया त दर लगाउनु भयो नि तपाईँहरू त।
अब फेरि अझै फोर्नु पर्ने भयो।
भइरहेछ है, भइरहेछ, काम भइरहेछ।
ए बाँस दिए पनि हामी त घेराबेरा गर्थ्यौँ गाँठे यसरी गरेर।
अनि उता पछाडि किन गर्नु पर्थ्यो र होइन, यहाँदेखि सट्ठ लगेर अन्त सकिँदैन।
हाम्रो उता चाहिँ जिरो बनाइदिने, भित्रतिर नगर्ने, ठ्याक्क यतिदेखि यति त हो नि यहाँसम्म यति भित्रतिर हिँड्ने बाटो नै बन्द गरिदिने क्या।
हो, बन्द गरिदिने।
पुरै बर्खा लागिरहेछ, सर्पहरू पनि देखिन्छ यता त, डर लाग्दो।
यसो गरौँ नानी, गरौँ अनि अलिअलि भाटा पनि गर्ने, उ त्यो बोरा काटेर वरिपरि बेरिदिने।
माथिबाट।
अनि यो ठुलो ठुलोलाई चाहिँ यसरी बाहिर बाहिर लगाउनु भयो, अनि यो सानो सानोलाई चाहिँ फेरि भित्रबाट रि गर्दै हुनुहुन्छ। यसरी काम भइरहेछ, हाम्रो काम चलिरहेछ, काम गरिरहेका छौँ हामी।
भिरेन, त्यो अलिक तिखो भएपछि।
हामी यति बेला प्रत्यक्ष प्रसारणमा छौँ। ल हेर्नुहोस् हाम्रो अवस्था कस्तो छ, कसले भन्छ हेर्नुहोस् हेर्नुहोस् हाम्रो अवस्था कस्तो छ अहिले।
पत्रकारले
ऋषि धमला
म गएको अवस्था छैन।
जनता जान्न चाहन्छन्।
हेर्दा त्यसलाई त अरूहरूले ऱ्याक ऱ्याक गर्दा ठिक्क पारे जस्तो लाग्छ।
किन?
हो, क्वेसन गर्छ अनि एन्सर नसुनिकन अर्को क्वेसन गर्ने हो त, खुजु कुदु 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 एन्सर दिनै दिँदैन, अन्त क्वेसन मात्रै सुन्ने भए किन बोलाएको त?
म त राम्रो लाग्छ हौ। जहाँ इच्छा त्यहाँ उपाय। त्यो ठोक्ने कहाँ भेटाउनु भयो तपाईँले?
ठोक्ने त भेटिहाल्नुहुन्छ नि,
म त
नभेट्ने त कुरै हुँदैन।
अब जाँदैन ल अब।
अब मेरो बुढोलाई यति काम गर्न लाग्यो भने उसलाई आउँदैन, अनि उसलाई भाँडा मस्काउनु परेन, उसको काम म गर्छु नि त।
ल सर हेरिरहनु है यो भिडियो।
सरले पनि सघाइदिनु हुन्छ भन्छ, सरलाई अब के गर्ने पनि थाहा हुँदैन। अनि सरलाई बरु
भिडियोमै भन्नुभएको छ टल्लै।
अहिले सरले तपाईँ कहाँ हो लाग्छ।
ल कतिवटा भयो यहाँ? 3 6 9वटा चाहिँदो रहेछ होइन?
अब कतिवटा छ?
त्यहाँ 5वटा होला।
धेरै चाहिँदैन क्या।
यस्तो के भयो, लगाउँदा लगाउँदै फेरि पानी पर्यो, फेरि पानी पर्यो, यस्तो सुनसान छ, दिक्कै लागेर आउँछ। के गर्ने, दिक्क लाग्नु भन्दा नि अब जे छ त्यसैमा खुसी हुने। हरियाली डाँडा काँडा यो मौसम देखेर खुसी हुने बस्ने। ऊ त्यो पार देख्यो नि बाटो, उता पारीको त्यो चाहिँ मेन हाइवे हो। घुर्मी, कटारी, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ जाने ऊ त्यो तलको बाटो, त्यो चाहिँ मेन हाइवे हो। त्यही बाटो हुँदै चाहिँ सामानहरू डुबानी हुन्छ, आवत जावत गर्ने बाटो नै त्यही हो। तर बाटो चाहिँ अहिले एकदम झुर अवस्थामा, पिच पनि छैन, खाल्टा र खुल्ती, पहिरो, ए दैनिक रूपमा एक्सिडेन्ट हुने त्यस्तो चलिरहेको छ।
यसलाई पनि कारबाही कारबाही चल्दै रहेछ। हो त्यसलाई माथिबाट हलेर निक्लिहाल्छ क्या त्यो, उसले अघिको त्यो ठोक्नेले त्यहाँ ठोक्यो भने।
ल अब यसरी भाटाहरू गाडेर बिरुवाहरू लगाएर बोराहरूले वरपरबाट बाँधिँदै हुनुहुन्छ। यति गरिसकेपछि अब बाख्रा गाई कसैले पनि खान सक्दैन। अब चाहिँ यति नै हो आजको लागि। अनि हामीहरू एक दुईवटा फुलहरू लगाउनु छ। अब यो गमलामा पनि एक दुईवटा फुलहरू लगाउँछौँ। Thanks guys for watching us. अनि यदि मेरो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ, भ्लगमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र हजुरहरूको चाहिँ प्रतिक्रिया दिनु होला, सुधार्नुपर्ने कुराहरू के के छ। भर्खरै स्टार्टिङ गरिरहेको छु, हजुरहरूले चाहिँ च्यानललाई ग्रो गर्नको लागि हेल्प गर्नुहुनेछ भन्ने आशा राखेको छु। Thank you सबैजनालाई।